एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। मैले कति 23 वर्षदेखि काम गर्दैछु होइन, र म देख्छु मेरो 95% भन्दा बढी पेसेन्टले चाहिँ ब्रस रङ वेमा गरिरहेको हुन्छ है। र मलाई एउटा एकदम कस्तो लाग्छ भने कोही पेसेन्ट मेरोमा आउँछ, चाहे ट्रिटमेन्ट गरोस् नगरोस्, तर एउटा ब्रसिङको टेक्निक चाहिँ सिकेर जाओस् भन्ने मलाई त्यो भित्री मनबाट लाग्छ। र मेरो होल टिमले यो काम सँगै हामी गर्छौँ कि पेसेन्टलाई चाहिँ कसरी ब्रस गर्ने सिकाउनको लागि। र यसमा चाहिँ हामी एउटा ब्रस दिन्छौँ होइन, पेसेन्टले तपाईँ ब्रस गरेर कसरी गर्नुहुन्छ देखाउनुहोस् त भन्दाखेरि पेसेन्टले देखाउँदाखेरि एकदमै त्यहाँ हामी देख्छौँ कि रङ नै हुन्छ। अब कसरी ब्रस गर्ने भन्नको लागि चाहिँ हामीले पहिलो पटक के हामीलाई थाहा हुनु पऱ्यो, ब्रस किन गर्ने त, त्यो बुझ्नु पऱ्यो नि त। किन ब्रस गर्ने? बिहान मुख धुने, दाँत माझ्ने भनेर एउटा त्यो रिचुअल त होइन नि।
अन्धविश्वासै जस्तो छ नि डगमा।
ब्रस गर्ने भनेको त्यसको कारण भनेको चाहिँ प्लाक हटाउनु हो। नेपालीमा दन्त लेउ भन्छौँ, जुन हामीले यसरी गरेर नङले पनि निकाल्न सक्छौँ, डेन्टल प्लाक हो।
सेतो सेतो निस्किन्छ।
सो त्यो निकाल्ने हो नि। तर धेरै जस्तो पेसेन्टले चाहिँ किन ब्रस गर्ने भन्दाखेरि चाहिँ पुरा हुन्छ नि हामीले टल्काउनलाई, सफा गर्नको लागि होइन, पुरा हाम्रो बाइसेप ट्राइसेपको बलले दाँतलाई यस्तो सफा गरिदिनुहुन्छ उहाँहरूले कि त्यो चाहिँ एनामेल निकालिदिन्छ, गिजालाई माथि रिसेसन भन्छौँ, अनि त्यसको कारणले सेन्सिटिभिटी सिरिङ सिरिङ हुन्छ, चिसो तातो खान मिल्दैन। अनि ए यो त सेन्सिटिभिटी भएछ भनेर सेन्सोडाइनको ब्रस, नाम त लिनु भएन, तर एउटा कुनै पेस्ट लगाइदिनुहुन्छ, त्यो होइन। ब्रस गर्ने भनेको प्लाक निकाल्नु हो। र एकदमै हामीले हलुका हातले होइन, यसरी अझ म त भन्छु फिङ्गर्स होइन, बिस्तारै फिङ्गर ग्रास्प लिने र बिस्तारै हामीले एकदम सिस्टमेटिक वेमा लानु पऱ्यो कि ए आज खाना के पकाउने, आज अफिसमा कोसँग भेट्ने, आज मिटिङ कति बजे छ सोच्दै फोन गर्दै हामी हिँड्दै ब्रस गरिरहेको हुन्छौँ। एकदम गलत। त्यो 2 मिनट ऐना अगाडि बस्नुहोस् र आफूले कसरी ब्रस गरिरहेछौँ भनेर चाहिँ त्यो हेर्नुपर्ने एकदमै जरुरी छ। किनभने हामीले त्यो भिजुअली पनि हेरिराख्यौँ भने ए कन्सन्ट्रेट हुन्छ है। सो हामीले चाहिँ अब जस्तै लेफ्टबाट स्टार्ट गरेका छौँ भने बाहिरबाट राइटमा आयौँ, अनि भित्रबाट फेरि लेफ्टमा जाउँ, तलको फेरि माथि लेफ्टबाट राइट, राइटबाट लेफ्ट। धेरै जस्तो पेसेन्टलाई चाहिँ एकतिर मात्रै राइट ह्यान्ड मात्रै बढी गर्ने, कसैको यता मात्रै गर्ने, अनि एउटा मात्रै एरियामा खिएको देख्छौँ। So it has to be very systematic, mindfully हामीले ब्रस गर्नु पर्यो। 2 मिनट ब्रस माथि र तल एकैचोटि नगर्ने के, माथिको जलाई अलग्गै, तलको जलाई अलग्गै, बाहिर अलग्गै, भित्र अलग्गै, दाँतको सर्फेसेसहरूमा अलग्गै, त्यसरी गर्नु पर्यो। र आवाज त्यो हुन्छ नि एकदम झिरझिर झिरझिर ब्रस गर्ने, त्यो पनि नगर्ने। र बिस्तारै गिजा र दाँतको कापमा 45 डिग्री ब्रसलाई अलि माथि फर्काएर होइन, तिन तिनवटा दाँत लिएर बिस्तारै होइन गिजादेखि हल्का दाँतसम्म। तर यो पनि होइन कि एकदम त्यो ब्रस त्यो ब्रिस्टल नै पुरै खिने गरेर त्यो कसैले भन्छ मेरो त एक हप्तामै म त फेर्छु, त्यसको मतलब त तपाईँको त ब्रसको फोर्स त एकदमै हाई भयो नि, धेरै प्रेसर लगाइराख्नु भएको छ।
खिने गरी।
त्यसैले हल्काले गर्नु पऱ्यो। एक वर्षसम्म एटलिस्ट 6 महिनासम्म तपाईँको ब्रसमा एउटा पनि त्यो ब्रिस्टल चाहिँ बाङ्गिनु भएन। त्यो बाङ्गेको मतलब त तपाईँको त गिजा त त्यसले उडाउँछ नि त। सो ब्रस गर्दाखेरि एकदमै कसरी मैले गर्दैछु, कहाँ गर्दैछु होइन, बिस्तारै गर्ने। र ब्रसलाई भन्दा पनि ब्रिस्टल्सलाई चाहिँ हामीले मोसन बिस्तारै हल्लाएर गर्नु पर्यो। र ब्याट्री ब्रसेसहरू पनि पाउँछ आजकल होइन, अब यो electric brushes, battery brushes, power driven brushes भन्छौँ, त्यो पनि राम्रो। तर त्यो पावर ब्रस यदि युज गर्छ त्यो अलरेडी घुमिसकेको छ, त्यसलाई पनि घोट्यो भने त झन् दाँत छिटो जान्छ। त्यसैले ब्रसिङ टेक्निक एकदमै तपाईँले एकदम राम्रो सोध्नुभयो, is the most important. म भन्छु हरेक पेसेन्टले आफ्नो डक्टरकोमा गएर मैले यसरी ब्रस गर्छु डाक्टर साहब, यो ठिक छ भनेर देखाउनु जरुरी छ। र डेन्टिस्टले पनि त्यो ए ब्रस गर्ने यसरी भनेर मोडलमा देखाएर हुँदैन कि तपाईँले ब्रस गरेको नै त्यो प्र्याक्टिकली पनि हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
यो नर्मली कुनै पनि मार्केटमा गएर ब्रस किन्न जाँदा चाहिँ तिन किसिमका पाउँछन्, एउटा सफ्ट, अर्को मिडियम, अर्को हार्ड। यो भनेको के र कुन चाहिँ किन्न सबभन्दा बेस्ट हुन्छ?
हार्ड ब्रस चाहिँ कहिले पनि नकिन्नु होइन, नेभर।
Never?
तपाईँको सफ्ट ब्रस या मिडियमसम्म हजुर हामी अब जस्तै कसैको एकदमै ब्रस धेरै गर्ने फोर्स आउँछ भने चाहिँ सफ्ट ब्रस लिनु बेटर हुन्छ। कोही एकदमै जेन्टली ब्रस गर्छ भने मिडियम, सफ्ट मिडियम गर्ने हो।
Okay
तर टेक्निकमा चाहिँ बिस्तारै ध्यान दिनुपर्ने। ब्रस तपाईँको 5 रुपियाँको किन्नुहोस् या 500 रुपियाँको, खासै फरक छैन। Technique is what is important.
okay.
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।